बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। We want justice. We want justice. We want justice. We want justice. बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। We want justice. We want justice. We want justice. We want justice. We want justice.
बोलौँ, बोलौँ। ल, बोलौँ, बोलौँ।
बाटो छोड। बाटो रोक्न पाइँदैन, पाइँदैन, पाइँदैन। बाटो रोक्न पाइँदैन, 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 पाइँदैन। फाँसी दे, फाँसी दे।
कति वर्ष कस्तो च्यापेर लाग्यो।
त्यो बाह्र गई सिमारा गई गरिमाको घरमा गई आमा बुवाको एउटा सन्देश छ। म सबै सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। उहाँहरूले के भन्नुभएको छ भने हामीलाई जागिर चाहिँदैन, हामीलाई क्षतिपूर्ति चाहिँदैन। अब बाह्रबाट सिमराबाट मेरो छोरी त अब मैले पाउन सक्दिनँ, तर कुनै पनि गरिमा जस्तो नाबालिकाले अब यस्तो घटना कहिले पनि भोग्न नपरोस्।
नपरोस्, फाँसी।
र अपराधीलाई, नरपिशाचलाई कडा से कडा कारवाही भनेको फाँसीको व्यवस्था गर्नु पर्यो भन्ने आमा बुवाको भनाइ छ। आमा बुवाको भनाइ छ।
ल, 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 हामी यहाँ धेरैजना भेट्यौँ। यहाँनिर यति राम्रो काम गरिरहनु भएको छ। यहाँ हुटुटु ग्याङलाई पनि देखाउनु पर्यो।
है, दिदीको तर्फबाट हामीले हुटुटु ग्याङले चाहिँ पानी बेचिरहेको होइन। मेरो चाहिँ अनि म यति धेरै युट्युब हेर्छु नि तपाईँहरूको, my God, यहाँ देख्दा त झुसङ्ग भइरहेको। भेटेकोमा यति धेरै खुसी लागिरहेको छ भेटेर।
सहमति भई लागू हुने निर्णय गरियो भनेको छ। तर यसमा चाहिँ गरिमा चौधरीको आफन्तहरू कोही पनि उपस्थित हुनुभएको छैन, उहाँको प्रतिनिधि कोही पनि छैन है। अनि निर्णयहरू भनेको छ, पीडित परिवारको लागि उचित राहत र रोजगारी सम्बन्धी व्यवस्थापन गर्न स्थानीय तह सेनाको सहभागिता हुने गरी नेपाल सिफारिस गर्न पहल गर्ने भनेको छ। 3 वर्षको पानी राखेर पनि उसलाई खासै रोजगारीको जरुरी छैन, उहाँले स्वयं भन्नुभएको छ यो कुरा। र घटनामा संलग्न अनुसन्धानका क्रममा हिरासतमा रहे तापनि अनुसन्धानको क्रममा
सो साथीहरू, हामी चाहिँ आज आयौँ, को को आउनु भयो, को को आउनु भएको छैन होइन, आउनु भएको छैन भने चाहिँ आउनु होला होइन। हामी चाहिँ अब हामी पनि बच्चालाई छोडेर आएको हो नि त, त्यो भएर चाहिँ हामी 2 घन्टा बस्यौँ होइन। अनि त्यसपछि अब हामी चाहिँ घरतिर जाँदैछौँ, बच्चाहरूलाई छोडेर आएको छौँ है, त्यो कारणले गर्दा। साथीहरू, हामी पनि यो होलबाट चाहिँ निस्क्यौँ होइन, होलबाट यता यता सिधा बाटो जाने काम। साथीहरू, अब चाहिँ हामी घर लागेको होइन, अब धेरै टाइम गरेर बस्नु पनि पाइँदैन नि त। अब हामी पनि किनभने एउटा बच्चा छोडेर हिँडेको छ नि त, त्यो भएको भएर चाहिँ अनि छिटो छिटो जानु पऱ्यो नि त घर। त्यसले गर्दा हामी घर जान लाग्यो। यस्तो गर्मी हो आमामा, यति चर्को घाम थियो कि होइन साथीहरू, यति चर्को घाम थियो कि पुरै नगर बाफ्रे।
दिदीहरूको हामी धेरै ठुलो बिग फ्यान ल।
ए आमा हो र, ल धन्यवाद धन्यवाद बहिनीहरू।
बहिनी होला नि दिदी, बहिनीहरूलाई दिदी भन्छ। बहिनी हो नि दिदी, हामी मोटोले पनि दिदी भन्छ।
म त यस्तो सानो यसको
ए ओके, चटपटे कस्तो पाउँछ होइन? चटपटे खानु मन लाग्यो, गर्मी भएर घाम भएर बाफ्रे दामी मिठो बनाउँछ चटपटे खाम।
कति हेर्छौँ नि हामी हजुरहरूको टिकटक।
ला हो र, हामी त यहाँ
सानो है, बिहे नगरे जस्तो राम्रो।
बाबु नानीहरू सबै सन्चै हुनुहुन्छ।
सबजना सन्चै हुनुहुन्छ।
स्कुल जाने बेला भयो होला। हाम्रो स्कुल गएको छ, अहिले एकछिन आएको अनि जाने। हामी नि यहीँ आएको। अब हाम्रो मेरो बच्चा लिने मान्छे छैन, लिएर आउने मान्छे छैन, अनि हामी आफै जानु।
ए हो,
गाई सबैजनाले एकदम राम्रो, कस्तो बोल्न पनि डर लागिरहेको थियो है, बोल्न मन लाग्यो नि।
आमा बिचरा
अनि फेरि अहिले जसरी भगवान्ले चुराउँदो रहेछ कि भेट्नु बोल्न डर।
होइन, आज हामी धेरै लाग्यो भेट्यौँ होइन, कतिजना
बेबीको मामुहरू पनि यति क्युटी, यति राम्री होइन। म पनि एउटा बच्चाको मम्मी त हो।
खानु न, खानु सिस्टर, खानु।
अब मलाई हेर न, यहाँ 10वटा बच्चा बाँचेको छ। आफूहरूलाई देखेर मलाई घट्न मन लाग्यो।
ल घट्नु पऱ्यो, घट्नु पऱ्यो।
हो, त्यस्तो अब हामीले त्यस्तो डाइट साइट त गरे होइन,
अँ
म हेर न यहाँ 10वटा बाँच्दो, मलाई कसैले भन्छ एउटा बच्चाको आमा।
बिचरा, म दुइटाको आमा, ऊ
बच्चाले
मेरो छोरा 14 वर्ष भइसक्यो, फ्री हो अब म त।
एउटाको। ए
त्यही पनि यस्तो फ्री छ, के अरे छाला छोडे केयरलेस भएर यहाँ बेबीको मामुहरू हेर्नु नि, मलाई लाज लाग्यो यिनीहरूको अगाडि त। म त अब घट्नु पऱ्यो।
अब हामीबाट इन्सपायर हुनु न त, अब घर गएर
तपाईँहरूबाट सिक्छु यो एउटा कुरा चाहिँ मैले जाने। मान्छे जति पनि जो पनि भेट्छ भने तपाईँलाई भेटेँ, तपाईँलाई भेटेँ, तपाईँबाट मैले एउटा कुरा सिक्ने हो, मबाट तपाईँहरूले एउटा कुरा सिक्ने हो कि। जति मान्छे भेट्यो, जति मिल्यो, उति राम्रो हो कि। कुराहरू पनि सिकिन्छ, कुराहरू पनि जानिन्छ। घरमा बसेर चाहिँ केही जानिँदैन है साथीहरू। बेला बेलामा यसो बाहिर निस्किने गर्नु होला।
आन्दोलनमा आउने गर्नु, बेला बेलामा आन्दोलनमा यसो बाहिर निस्किनु पऱ्यो है साथीहरू, भित्र कोठामा खुम्चेर बस्ने होइन नि।
नचाहिने आन्दोलन चाहिँ ननिस्कौँ होइन, चाहिने कुरामा चाहिँ आवाज उठाउने कुरामा चाहिँ।
रुममा मात्रै कुल्चेर भएन, घरमा मात्रै कुल्चेर खोल्चेर भएन, घाममा कति साह्रो बच्चा सानो छ नि त, निस्किन पाइँदैन।
ल छोरी,
नेपालमा चाहिँ फाँसीको उ नभएसम्म यो त भइरहन्छ।
त्यही त हो नि, केही स्ट्रिक्ट रुलै छैन, अनि मान्छेलाई त जे गरे पनि हुन्छ भन्ने भएपछि।
होइन कि हाम्रो त त्यो नयाँ सरकार आए पनि यो हाम्रो नेपालमा चाहिँ चेन्जै भएन कि, यो बाह्रै सरकार आए पनि केही त भएन नि त।
हामी छोरी मान्छेलाई नि जन्मेको देखिको
अपराधी भित्र छ, अपराधी भित्र सेफ छ, उसलाई खाना उसलाई सेफ छ, पुलिसले सेभ गरेको छ।
ऊ आरामले बसेको छ।
बिचरा उसको न्यायको लागि बोलिदिने कोही छैन।
यति धेरै गर्मीको my God, त्यहाँमाथि सबै छाता ओढेछ।
A few moments later.
साथीहरू, हामी चाहिँ माइती घर गएर, माइती घर मण्डला गएर आयौँ होइन। अनि यस्तो चर्को घाम के आजभन्दा होइन, यति चर्को घाम होइन, त्यस्तो घाममा घाम थियो होइन। त्यही पनि यति धेरैजना आउनु भएको थियो, सबैजनाले यति धेरै साथ सपोर्ट गर्नुभएको थियो होइन। यति धेरैजना महिला दिदीबहिनी सबैजना धेरै कतिजना जम्मा हुनुभएको थियो होइन। अनि अब चाहिँ सरकारले चाहिँ के यो कुराहरू चाहिँ सुनिदियोस् होइन, अब चाहिँ यो परिवर्तन होस् भनेर। यो घटना चाहिँ यति निशब्द बनाएको छ कि निशब्द एकदमै बोल्न नसक्ने अवस्था आएको छ होइन। हामी त्यहाँ पनि हामीलाई गाह्रो भएको थियो कि होइन। अब हामी सुन्ने मान्छेलाई त्यति धेरै गाह्रो भइरहेछ भने होइन, त्यो जुन पीडा भोग्ने आमालाई झन् कति गाह्रो भएको होला होइन। यति ओहो, त्यो आँखा निकालिदिएर जिब्रो काटिदिएर होइन, यस्तो छातीमा पुरै काटिदिएको छ भनेर भनेको थियो होइन। हामीले फोटोहरू पनि हेरेको थियौँ होइन। हामीले त्यो फोटोहरू मोबाइलमा आएको थियो होइन, तर हामीले हेर्न सकेनौँ कि यति गाह्रो बनायो होइन। ओहो, कतिसम्मका मान्छेहरू कति पापीहरू हुन् होइन। मान्छे अहिले यो अपराधीहरू चाहिँ सानो ठुलो भनेर चाहिँ नहेर्ने रहेछ कि साँच्ची नै भन्नुपर्दा होइन। त्यत्रो अब दुधे बालकलाई होइन, त्यस्तो कसरी चाहिँ आँट आएको होला कि। ओ my God, के भइरहेछ हाम्रो देश नेपालमा होइन। यति साह्रो जबसम्म यो बलात्कारीहरूलाई यो फाँसीको सजाय हुँदैन होइन, तबसम्म यो घटना चाहिँ घटी नै रहन्छ क्या, दिन प्रतिदिन घटी नै रहन्छ कि होइन। यो के भन्छ, मान्छेहरू भन्छ होइन, छोटो लुगा लाएर यस्तो भयो त्यस्तो भयो होइन, तिमीहरूको के भन्छ, तिमीहरूले नै छोटो लुगा लाएर दुनियाँ देखाएर हिँडेर यस्तो भएको भन्छ। त्यो बच्चाको के त्यो न अङ्ग राम्रोसँगले उसको बनेको छ होइन, बिचरा दुध खाँदै गरेको बच्चा है, न उसको शारीरिक अङ्गहरू नराम्रोसँगले बनेको छ है। कतिसम्म पापीहरू हो होइन। यस्तो पापीहरूलाई चाहिँ फाँसीको सजाय नभएसम्म चाहिँ यस्तो घटना चाहिँ घटी नै रहन्छ होइन। अब चाहिँ हामीले यत्रो जुलुस नारा लगाएर यसरी हामीले सरकार परिवर्तन गऱ्यौँ, खै त अब हाम्रो देशमा खै त परिवर्तन के भएको छ, खै त परिवर्तन, कानुन पनि परिवर्तन हुनु पर्यो भनेर चाहिँ हामी सबै नेपालीहरूले चाहिँ आवाज उठाउनु पर्यो यो विषयमा चाहिँ है।
हामी यस्तो देशको नागरिक छौँ होइन, जुन देशमा नारी दिवस मनाइन्छ, तर जुन त्यही देशमा नारीको सुरक्षा नै छैन होइन, त्यही देशमा नारीको होइन, नारीको लागि होइन के भन्छ यसो जुलुस के भन्छ यो नारा लाउनु परिरहेको छ। जबकि 3 वर्षको बच्चालाई यस्तो होइन, यस्तो नराम्रो बलात्कार गरेर यसरी मार्दाखेरि पनि हामीले यसरी रोए कराई गरेर न्याय चाहियो भनेर उफ्रिनु पर्ने कुरा त होइन होइन। यो भनेको सरकारले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ होइन। यस्तो सामान्य कुरा होइन, यस्तो डरलाग्दो घटना पनि हामीले न्याय मागेर यति साह्रो न्याय माग्नु परेको देख्दा होइन छक्क पर्छ, म अचम्म पनि लाग्छ है। हजुर, ओ girl, my baby girl, पटका छ दिव्या आएका अरे मेरो छोरीलाई फेरि आमी हेर न किन यस्तो छुच्ची हो हामी। ओ दिव्या लिन गएको नि त, पट लिन गएको नि त दिव्याले।
कहाँ छ राख्नु माथि हो?
माथि छ,
नोरे मामा पट पनि नल्याउनु,
माथि छ बाहिर।
पट ल्याएर थेचारी ग्यास।
झन् मेरो सानोले आकाश सबै राति आधा रातमा पनि उठेर गर्छ हौ, कति आउनु छ मेरो काजी छोरी। सो त्यही नै हो साथीहरू, आज चाहिँ हाम्रो दिन एकदम थकित पनि भयो होइन। अनि 2 घन्टा 3 घन्टा बसेर पनि आयौँ। अनि त्यहाँ धेरैजना हामीले चिनेको धेरैजनालाई भेट्यौँ होइन, हामीलाई पनि धेरैजनाले चिन्नुभयो, एकदम धेरै खुसी पनि लाग्यो होइन। अनि हामी आफ्नै देशमा बसेर आफ्नै होइन, आफै आफ्नै लागि यति धेरै सरकारसँग होइन यति धेरै के भन्छ लडिरहेको छौँ आफ्नो यति हामी ठुलो मान्छे त ठुलो मान्छे भयो, त्यति सानो बच्चालाई त्यस्तो नराम्रोसँग होइन आँखा निकालिदिएको छ, जिब्रो काटिदिएको छ कि बिचरा चिच्यायो भनेर होला होइन सायद है। त्यस्तो गर्दा पनि त्यो सरकारले किन देखेन होइन, यस्तो कुरामा पनि यसरी हामीले होइन जुलुस भनौँ कि के भन्छ यसलाई आन्दोलन गर्नुपर्ने होइन, यस्तो कुराहरूलाई पनि सामान्य कुराहरू होइन, एउटा फाँसीको सजाय दिनु किन गाह्रो भएको हो कि होइन। हरेक सानो सानो कुराहरूमा त चिट काटिन्छ, हरेक सानो सानो कुरामा चाहिँ सानो सानो गल्तीहरूमा कति कुराहरूमा भइन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि कतिजना सतर्क हुन्छौँ, त्यसरी नै एउटा स्ट्रिक्ट बलात्कारीलाई चाहिँ एकदम कडा होइन, कडा के अरे अब मृत्यु नदिए पनि एकदमै तडपाएर राख्ने होइन, त्यसरी तडपाएर राख्ने हो भने त मान्छेहरू डरले पनि त्यो गर्नै छोड्छ नि त होइन। What happen? What? कान्छी छोरी फेरि घर के साह्रो छ हौ आमा हो, इतना इरिटेटिङ गर्छ मेरो कान्छी।
अब मम्मी राखिन्छ।
दिव्या राख्ने कि ल
आउनु यहाँ फेरि नाइ भन्छ। प्लिज कम।
जाऊ न, जाऊ
आ मुस्ली मुस्ली ए मुस्ली मुस्ली
जाऊ न बाबा, जाऊ दिव्या जाऊ,
आ मेरो ज्ञानी छोरी नि त ला, प्यारी छोरी ला।
जाऊ कालु, मेरो कालु जो जो। आमा मामा यति साह्रो पनि छुचो हुनु भएन नि छोरो, घरकै मान्छेलाई हात उठायो भने त सकिन्छ, साह्रो छुच्ची हुनु हुँदैन।
यो चाहिँ त्यस्तो कुर्छ कि आउनु मुसी आऊ।
फेरि 2 वर्षको बच्चा जङ्गलमा हराएर भेट्टाएको अरे प्रभु, के के भएको, कहाँ थियो? अब आमा बाउलाई दोष नदिउँ भने नि कसलाई दिनु? हुन त आमा बाउ नै 24 घन्टा हेरेर बस्न पाउँदैन हामीले, अब जस्तो त हो नि हामीले एकछिन बाहिर खेलिरह्यो भने आनन्द भएर बस्छौँ होइन, त्यस्तो आमा बाउलाई दोष चाहिँ नदिउँ होइन। खै बरु जङ्गलमा जनावरले बरु सुरक्षा दियो बरु होइन, मान्छेले सुरक्षा दिन सकेन के गर्नु, बरु जनावर वफादार हुन्छन् भनेको यो कुरा चाहिँ प्रमाणित भयो कि सही।
के गर्नु?
What happen?
Come baby. यो चाहिँ लास्ट इरिटेटिङ छ हौ यो त। तर बोयफ्रेन्ड बनाएको थियो नि त, दार मारेर बोयफ्रेन्डले ब्रेकअप दिन्छ तर छोडिदिन्छ साँच्ची हो।
बोयफ्रेन्डले त एक दिनमा छोडिदिन्छ हौ।
फेरि मम्मी मलाई केटा खोजिदिनु नभन ल, म खोज्दिनँ फेरि। म त सक्दिनँ, म त खोज्न पनि सक्दिनँ। आफै बनाए बनाए, नभने नबनाए, नभए माइती गरेर बस्छ है। ए कान्छी छोरी के हो तिमीलाई त बोयफ्रेन्ड छोडिरहेको छ त हौ।
यता हेर न हौ, यता हेर त।
यस्तो बेगुरा हरकत होइन यसको फेरि दाजुभाइको भन्दा नि चारचोटि पो छ त उसको त। यहाँ माथि चढ्क्यो नि यहाँ।
ला छुच्ची चुक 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 टु मच हौ मेरो कान्छी छोरी फेरि होइन। के गर्नु, खुसी हुँ कि दुखी हुनु यस्तो कुराले थाहा छैन। हजुर आएको आयो भनेको होइन? ममको आया कसले बनाइदिएको यहाँ हेर, यहाँ ममको आया हेर्नु, ममको आया देखाइदियो, यहाँ ममको आया देखाइदियो, यहाँ हेर आयो, यहाँ हेर आए,
कान्छी छोरी तिमी र म हौ उहाँ पर घुमेर आउने।
यहाँ हेर त आया, मामुको आया हेर त है, मामुको आया, हेर त मामुको आया कसले गरिदिएको,
आऊ मागो थियो मम्मीलाई, मागो थियो गर्दै छोरी
मामु आया भएको हेर त। फु त गर्न सक्छ होला नि, फु।
फु गरिदियो मायाले, फु फु गरिदियो, एक झापडा हाल्यो त्यसो भए।
यत्रो बच्चाको एटिट्युड इगो छुट्टै छ उसको फेरि। यहाँ हेर, त्यति हो।
ट्याट माया गर्दै मुवा गर्दै
हिजो त पुरै मम्मी भन्दै दुई तिनचोटि आउँदै यस्तो सुमसुमाउँदै फुफू गर्दै जाँदै, फु गरेर सकिन्छ क्या, निको हुन्छ मान्छेको घाउ, यत्रो दुखाएको छ।
के गर्नु होला?
फु गरेर भयो सन्चो। तिम्रो आया खै यहाँ कसले आया बनाइदिएको? यो त आया कसले बनाइदिएको? मम्मीले?
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।